नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले खसीको मासुको नरम मिठो पक्कु बनाउने तरिका लिएर आएको छु। यसरी बनाएको पक्कु चाहिँ असाध्यै मिठो हुन्छ। प्राय दसैँमा चाहिँ नेपालीहरूले सबैको घरमा पक्कु बनाएर खाने चलन पनि छ। अब यसरी बनाएको पक्कु चाहिँ हामीले लामो समयसम्म राखेर खान पनि सकिन्छ। अब सुरुमा त मैले मासु लिएको छु 2 केजी। अब हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। अब चाहिँ मैले मासुमा चाहिँ बेसार राख्दैछु। अब नुन स्वाद अनुसार, धेरै मसला पनि चाहिँदैन यसमा चाहिँ। जिरा धनियाँको पाउडर मैले चाहिँ ठुलै चम्चाले 5 चम्चा राखेको छु। यसमा चाहिँ अदुवा, लसुन, प्याजहरू पक्कु मासुमा चाहिँ राख्नु हुँदैन। यो चाहिँ कश्मिरी धुलो खोर्सानी 2 चम्चा राखेको छु। यो चाहिँ अब बच्चाहरूले खाने भएर पिरो हुन्छ भनेर मैले अरू खोर्सानी राखेको छुइनँ। 2टा तेजपत्ता, सुकमेल मैले कुच्याएको राखेको छु 6-7 वटा, दालचिनीको कुड्का 2-3 वटा राखेको छु, ल्वाङ 5-6 वटा। हजुरहरूले यसको सट्टा गरम मसला राख्दा पनि हुन्छ। अब तेल राख्नुपर्छ। मैले चाहिँ तोरीको तेल राखेको छु। हजुरहरूले अब सर्स्युको राख्दा नि हुन्छ, अरू तेलभन्दा चाहिँ तोरीको तेलमै मिठो हुन्छ, तताइरहनु पर्दैन। हामीले काँचै नै राखेर मोल्दा हुन्छ तेल चाहिँ। यो चाहिँ बोसो हो। मैले पक्कुमा चाहिँ बोसो राख्दा नै मिठो हुन्छ। अब हामीले तेल बढी राख्दा पनि हुन्छ। अब यसरी मजाले मोल्नुपर्छ। अब यो चाहिँ जति मोल्यो त्यति मजाले मसला भित्रसम्म पस्छ। अब पक्कु पकाउने तरिका चाहिँ यही हो। यसमा धेरै मसला लाग्दैन, धेरै मसला अरू हाल्नु हुँदैन, लामो समयसम्म रहन्छ। यसरी थोरै मसला जिराको धुलो मात्रै राख्दा चाहिँ तेल चाहिँ मजाले नै राख्नुपर्छ। अब पहिला पहिला माहरूले चाहिँ अब मजाले कसौडीमा नै पकाउनुहुन्थ्यो। अब त्यतिखेर चाहिँ आगोमा कसौडीमा पकाउनुहुन्थ्यो। अब अहिले चाहिँ अब आगो बालिँदैन। मैले त्यस कारणले गर्दा यसपालि चाहिँ मैले बेग्लै तरिकाले कुकरमा पकाएर देखाएको छु। कुकरमा चाहिँ अब पकाउँदाखेरि चाहिँ मजाले पाक्छ पनि, अब समयको पनि बचत, ग्यासको पनि बचत हुन्छ। ल मैले मोलेर पनि सकेँ। अब छोपेर हामीले राख्नुपर्छ। समय छ भने 2-3 घन्टा राख्नुहोला, छैन भने चाहिँ 1 घन्टा मात्रै राख्दा नि हुन्छ। मसला मजाले लाग्छ भित्रसम्म। मैले चाहिँ 1 घन्टा राखेको। अब मजाले यसरी हामीले चाहिँ फेरि मजाले मुछ्नुपर्छ। यसरी मुछ्दा चाहिँ मसला मजाले सबैतिर लाग्छ। मैले चाहिँ यसपालि कुकरमा पकाउँदैछु। कुकरमा फेरि तेल लगाउँदैछु मुनिबाट। यसरी गर्दा टाँसिँदैन। अब तेल लगाएर चाहिँ फेरि म मासु राख्दैछु। अब यो चाहिँ पानी नलाई पकाउने हुनाले तेलहरू चाहिँ मजाले लाउनुपर्छ। बोसो छैन भने त झन् आधी लिटर जति नै लाउनुपर्छ 2 किलोलाई। मैले चाहिँ बोसो छ त्यस कारणले गर्दा 1.5 पावा जति राखेको छु होला तेल। यो चाहिँ अब तेल र बोसोले नै पाक्ने हो, राखेर पानी राख्नु हुँदैन। पानी राख्यो भने चाहिँ बिग्रन्छ, धेरै दिनसम्म राखेर खानु मिल्दैन। अब चाहिँ हामीले कुकरको बिर्को लगाउनुपर्छ। यति गरेपछि चाहिँ ल हेर्नुहोस् त, कुकरमा मैले राखिसकेको छु। अब कुकरको बिर्को लगाउँछु। एकदम सजिलो तरिकाले छिट्टो पनि हुन्छ। अब सुरुमा चाहिँ मैले ग्यासलाई हाई नै बनाएर 2 सिटी लगाएको, त्यस पछाडि चाहिँ आधी घन्टा ग्यासलाई मिडियम पारेर पकाएको। ल हेर्नुहोस् त, यस्तो भएको छ। तेल घिउ मजाले छुट्टिसकेको छ, बोसो र तेल कस्तो मजाले पाकेको छ। पाकेको छैन भने हामीले फेरि कुकरको बिर्को लगाएर पकाउँदा पनि हुन्छ। पानी चाहिँ मजाले सुकाउनुपर्छ। अब मासुमा त पानी आइहाल्छ, त्यस कारणले गर्दा पानी चाहिँ रहनु हुँदैन। ल मासु पनि घटिसकेको छ, मजाले पाकेको छ।
म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हड्डी मासु मजाले छुट्टिनुपर्छ। बुढाबुढी केटाकेटीहरूले पनि खान सक्नुहुन्छ। हजुरहरू पनि यो बडा दसैँमा यसरी नै बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।